गाइस, हामी चाहिँ लुम्बिनीको लागि जाँदैछौँ। अनि मैले चाहिँ यो हाम्रो अभिषेक भाइको यो बाटल ग्रिन कलरको बुलेट चलाउँदैछु होइन। अनि मसँग चाहिँ केशव भाइ बस्दैछ। अनि यता छ हाम्रो अभिषेक भाइ, अनि यता हाम्रो रिचा बहिनी छ होइन। अनि आज हामी चाहिँ लुम्बिनीको लागि निस्किँदैछौँ। र हाम्रो यहाँनिर ब्युटिफुल दिदी हुनुहुन्छ, श्वेता दिदी, अनि यता प्रिन्सेस, अनि हाम्रो आविष्कार भाइ T20मा छ होइन। ओके, अब हामी यहाँ निस्किन्छौँ होइन त। ओके, हाम्रो अभिषेक आविष्कार भाइ गयो, अभिषेक भाइ, श्वेता दिदी, अब म निस्किँदै। Welcome to my new another episode. Guys, आजको एपिसोडमा चाहिँ हामी जाँदैछौँ भगवान् गौतम बुद्धको जन्मस्थल लुम्बिनी। ओके, एकदम बवाल छ होइन, एकदम पवित्र धार्मिक स्थल। हामी चाहिँ त्यहाँ जाँदैछौँ, मायादेवी टेम्पल। त्यहाँनिर चाहिँ अब विभिन्न देशले चाहिँ टेम्पलहरू बनाइदिएको छ होइन। I don't know के के छ, मलाई थाहा छैन, आजसम्म म गएको छैन होइन। म बुटोल आएको चाहिँ गाइस 10-15 दिन भइसक्यो होइन। र म बुटोल भ्लग पनि बनाउँदैछु एउटा छुट्टै नै। आज चाहिँ हामी लुम्बिनी जाँदैछौँ र लुम्बिनीको यो भिडियो पश्चात भिजिट बुटोल भनेर चाहिँ म एउटा भिडियो बनाउँछु। र बुटोलमा चाहिँ एकदमै दामी दामी रेस्टुरेन्टहरू, एकदमै दामी दामी प्लेसहरू छ होइन। सो त्यो बारेमा नि चाहिँ म भ्लग बनाउने छु। ओके, आज चाहिँ हामी जाँदैछौँ birth place of Lord Buddha. र हामीसँग हुनुहुन्छ श्वेता दिदी, प्रिन्सेस, अभिषेक, आविष्कार, रिचा अनि केशव भण्डारी। यो गाइस, अनि यो बुटोलको चाहिँ एकदम मलाई मन परेको कुरा चाहिँ के भन्दाखेरि यहाँनिर चाहिँ यो साइड साइडमा यो बाथरुम छ होइन, टोइलेट, रोडको साइड साइडमा कसैलाई गाह्रो नहोस् भनेर होइन। एकदम यो चाहिँ राम्रो दामी लाग्यो। अनि दुईपट्टि गार्डन छ, एकदम बवाल लाग्यो होइन। एकदम काठमाडौँ जस्तो धुलोहरू छैन। अलिकति यो माथि यो ट्राफिक चोकतिर चाहिँ अलिअलि धुलो छ होइन। अनि यहाँनिर चाहिँ ट्राफिक चोक, कालिका नगर, अनि त्यसपछि आएर जयकुटी, विभिन्न चोकहरू चाहिँ मलाई धेरै थाहा भइसक्यो। आएर म यहाँनिर 10-15 दिन बस्दाखेरि, 10-15 दिन यताउति हिँड्दाखेरि होइन। अनि प्रायः जसो रेस्टुरेन्टहरू अनि मा पनि म गइसकेको छु होइन। अब यहाँनिरको एकदम स्पेसल स्पेसल क्याफेहरूमा हामी जान्छौँ। Okay, Gautam Buddha was born in Nepal. हाम्रो नेपालीहरूको एउटा पुर्खा, शान्तिको प्रतीक, विश्वलाई नै चाहिँ शान्तिमय बनाउनुपर्छ भन्ने उहाँको धारणालाई हामी छोड्नु हुँदैन। तपाईँहरूलाई के पनि थाहा छैन होइन। त्यही भएर अभिषेक भाइ, आविष्कार भाइ अनि दिदीहरू सबैजना अगाडि अगाडि हुनुहुन्छ होइन। ओके, म चाहिँ पछाडि पछाडि बसेर भ्लग गर्दै हिँडिरहेको छु। अनि मसँग बसिरहेको छ मेरो प्यारो भाइ केशव भण्डारी होइन। भाइ, जाडो भयो? भएको छैन? ए, अनि यहाँ चाहिँ यो के भने जाडो महिनामा बहुतै चिसो हुँदा चाहिँ हुस्सु लागिरहेको छ, एकदमै बवाल हुस्सु लागिरहेको छ होइन। हुस्सुले गरेर चिसो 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 छ। कोरोनाको महामारी अझै पनि दिन प्रतिदिन बढिरहेको छ होइन। नयाँ भेरिएन्टहरू फेरि फेरि आइरहेको छ होइन। सो टेक केयर रहनु होला। आफ्टर लङ टाइम मैले भ्लग गर्दैछु होइन। धेरै समय भएको थियो मैले भ्लग पनि हालेर पाइरहेको थिइनँ होइन। बिजी बिजी कारणले गर्दाखेरि, त्यसपछि चाहिँ समय परिस्थितिको कारणले गर्दाखेरि भ्लगहरू हाल्न पाएको छैन होइन। सो आज चाहिँ यो धेरै समयपछिको भ्लग यहाँहरूलाई पक्कै पनि मनपर्छ होला। औ ठिक छ, ठिक छ। हावा हो र? हँ? छ, छ, हावा छ। छ, छ।
सो गाइस, अहिले चाहिँ हामी यो थाई मोनास्ट्रीमा आएको छौँ होइन। अनि अलिकति हामी अगाडिदेखि त्यो यो लुम्बिनी गेट अनि त्यसपछि आएर यो अगाडि अगाडिको बाटोहरूमा चाहिँ भिडियो खिच्न पाएन। अहिले पनि पानी परिरहेको छ होइन भाइ। यहाँ छ अभिषेक भाइ। अनि हामी चाहिँ यो भर्खर थाई मोनास्ट्री चाहिँ यहाँनिर घुम्यौँ होइन। सो इन्जोय गर्दैछौँ र आज चाहिँ अलिअलि पानीले डिस्टर्ब गरिरहेको छ होइन। कस्तो भने आजै पानी परिरहेको कि होइन। अनि हाम्रो दिदीहरू चाहिँ यता हुनुहुन्छ, यता पछाडि फोटो खिच्दै हुनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ।
यस्तो नि त हामीहरू वेदरले डिमान्ड गर्यो यार।
अनि एकदमै शान्ति क्षेत्र। अनि यो चाहिँ थाई मोनास्ट्रीमा चाहिँ हामी आएको थियौँ होइन। एकदमै रमाइलो, कस्तो बवाल छ है। सो let's see, अब हामी अगाडितिर अझै जाँदै जान्छौँ होइन, अगाडि के के छ। हामी चाहिँ फर्स्ट टाइम यहाँबाट छिर्ने बित्तिकै चाहिँ हामी थाई मोनास्ट्रीमा चाहिँ छिर्यौँ। अब योभन्दा अगाडि के के छ हामी जान्छौँ गाइस। Okay, let's see. यो गाइस, अहिले चाहिँ अलिकति पानी कम भएको छ होइन। अनि त्यो भएर चाहिँ मैले यो अजमोला हेलमेटमा फिट गरेँ र अहिले भर्खरै चाहिँ हामी रोयल थाई मोनास्ट्रीबाट चाहिँ बाहिर निस्क्यौँ र अब हामी अगाडि बढ्दैछौँ। अब अगाडि के के टेम्पल छ होइन, I don't know कहाँ कहाँ के के छ भनेर। अब हाम्रो अभिषेक भाइ, आविष्कार भाइ अनि दिदीहरू अगाडि हिँड्नु भएको छ। ओके, let's see. आज हल्का मौसमले साथ नदिएको अवस्था। ओहो, बवाल छ गाइस, बवाल छ यार। कमलको फुल। हामी चाहिँ अहिले यो मायादेवी टेम्पलमा जाँदैछौँ। मायादेवी टेम्पल होइन, हाम्रो ग्रुप चाहिँ यति छ यहाँ। आविष्कार भाइ, खै प्रिन्सेस श्वेता दिदी, केशव भण्डारी, खै कता रिचा श्रेष्ठ हो, रिचा श्रेष्ठ, केशव भण्डारी,
रिचा श्रेष्ठ होइन, म भन्छु भिडियो भ्लगमा रिचा मैनाली भन्नु नमिल्ने, रिचा भण्डारी।
रिचा भाट। ओके, हामी अगाडि यो मायादेवी टेम्पल जाँदैछौँ। Nice joke but I don't like भनेर होइन। अनि रिचा भाट हो।
एउटालाई दिन थाल्यो भने
ओके, हामी अगाडि बढ्दैछौँ।
दिनु पर्छ एउटालाई दियो भने
अब मायादेवी टेम्पल जाँदैछौँ, त्यसपछि अरू अरू टेम्पलहरू नै हामी भिजिट गर्नेछौँ।
दान पेटीमा दिनु।
ओके।
यो चाहिँ अहिलेसम्म निभेको छैन होइन। यो त धेरै पहिलादेखि बलाइ बलाइ हो है। सो गाइस, शान्तिदीप यो चाहिँ अब कहिलेदेखि बलेको हो थाहा छैन होइन, आजसम्म नि निभेको छैन रे भन्छ होइन, बलेको बले ननस्टप। अभिषेक, यो शान्तिदीप पहिल्यैदेखि बले बले हो, अहिलेसम्म निभेको छैन होइन?
मैले एकचोटि फुकाएर निभाउनु थालेको, निभ्दै निभ्दैन।
सो अब हामी चाहिँ मायादेवी टेम्पल जाँदैछौँ होइन, जहाँ चाहिँ भगवान् गौतम बुद्धको जन्म भएको थियो र त्यहाँनिर चाहिँ जन्मन साथ गौतम बुद्धले चाहिँ सात पाइला हिँडेको भनेर हामीले बच्चादेखि पढ्दै आएको थियौँ होइन। र आज चाहिँ त्यहाँ म यो सिद्ध भूमिमा चाहिँ पाइला टेक्दा एकदमै मनमा आनन्द लागेको छ। सो गाइस, हामीले चाहिँ यहाँनिर एउटा टिकट लियौँ होइन, यहाँबाट भित्र जानको लागि टिकट लिनुपर्ने रहेछ। अब हामी टिकट लिएर भित्र छिर्दैछौँ मायादेवी टेम्पल छिर्नको लागि। र यहाँनिर लुम्बिनी यो भित्र चाहिँ प्रायः जस्तो टिकटकहरू ब्यान्ड नै रहेछ। ओके, अब भिडियो पनि कहाँसम्म खिच्न दिन्छ हेरौँ। चाहिँ अब मायादेवी टेम्पलभित्र प्रवेश गर्नुभन्दा अगाडि हामीले चाहिँ यहाँनिरबाट जुत्ता चप्पल यहाँनिर राखेर।
गाइस, हामी चाहिँ भर्खरै मायादेवी टेम्पल दर्शन गरेर आयौँ होइन। अनि भगवान् गौतम बुद्ध जन्मेर 7 पाइला हिँडेको जुन ठाउँ चाहिँ हामीले हेऱ्यौँ। अनि यो 3 सेन्चुरीमा बनेको त्यो इँटाहरू, अनि त्यसपछि गोल्डन इँटाहरू, स्तूपाहरूको इँटाहरू र त्यसको जगहरू थियो होइन। अनि भगवान् गौतम बुद्धले स्नान गर्नु भएको पोखरी पनि हामीले हेऱ्यौँ। त्यहाँ चाहिँ कछुवाहरू पौडी खेलिरहेको थियो होइन। एकदमै मनमा शान्ति मिल्यो होइन। Buddha was born in Nepal भनेको साँच्चै नै हो होइन। कसैले यो बुद्ध इन्डियामा जन्मेको भनेर चाहिँ इन्डियामा जन्मे होइन कि बुद्धको जन्मभूमि लुम्बिनी र आज चाहिँ यो मायादेवी टेम्पल र भगवान् गौतम बुद्धले चाहिँ जन्मेर 7 पाइला हिँडेको जुन पाइलाहरू हामीले हेरेर आयौँ होइन, एकदमै गर्व लाग्यो होइन। साँच्चै नै नेपाल चाहिँ एउटा यो के भन्छ नि, सुन्दर छ, विश्व सम्पदा सूचीमा परेको स्थान लुम्बिनी। अनि त्यसमा पनि यो मायादेवी टेम्पल, यो चाहिँ प्रमाणित भएको थियो कि गौतम बुद्ध चाहिँ नेपालमै जन्मेको हो भनेर। यो अस्ति कहिले थियो त्यो चाहिँ अलिकति मैले थाहा याद भएन होइन, तिमीलाई याद छ छैन? ओके, एकदमै खुसी लाग्यो, एकदमै रमाइलो भयो होइन। अनि नेपाल चाहिँ साँच्चै नै सुन्दर छ होइन। यस्तो यस्तो ओल्ड हेरिटेज साइटहरू चाहिँ एकदम धेरै छ होइन। ओके, अब हामी अझै अगाडि अझै अरू अरू मन्दिरहरू पनि छ अरे होइन। मलाई थाहा छैन, म त आज फर्स्ट टाइम यहाँनिर टेकेको। यो पवित्र भूमिमा, गौतम बुद्ध जन्मेको भूमिमा टेक्दाखेरि चाहिँ मलाई एकदमै मनमा आनन्द लागेको छ होइन। हजुरहरू पनि पक्कै पनि घुम्न आउनु होला लुम्बिनी। हामी चाहिँ यहाँबाट निस्केको अनि बाइकहरू लिएर अब एकदमै हुस्सु लागिरहेको छ बाटोमा, अँध्यारो भइरहेको छ होइन, सबैजना अगाडि हिँडिरहेको छ। ओके, अब हामी अगाडि कहाँ जाने त्यो पनि थाहा छैन गाइस मलाई त होइन। अब अभिषेक भाइ, आविष्कार भाइहरू चाहिँ आइरहेको ठाउँ हो होइन। म चाहिँ फर्स्ट टाइम आएको, एकदमै खुसी लाग्यो, एकदमै आनन्द लाग्यो मनमा होइन। एकदमै शान्ति प्लेस, शान्ति ठाउँ, विश्वको शान्ति द्वीप पनि हेऱ्यौँ हामीले। ओके, यहाँबाट हामी अगाडि बढ्दैछौँ। अब कुन मन्दिर जाने हो I don't know. Okay, right.
जाउँ जाउँ, एकैछिन जाउँ त, एकैछिन मात्रै।
सो गाइस, अब यहाँबाट हामी चाहिँ व्हाइट टेम्पल लाग्छ। सो गाइस, अघि हामी चाहिँ यो गेट नम्बर 3बाट छिरेको थियौँ होइन। यहाँबाट छिरेको थियौँ गेट नम्बर 3। अब गेट नम्बर 1 र 2 त खोइ थाहै भएन कता कता हो। ओके, यो हुस्सु लागेर एकदमै अँध्यारो अँध्यारो जस्तो भइरहेको छ होइन। त्यसले गर्दा खास केही।
गाइस, फाइनली हामी चाहिँ लुम्बिनी घुम्यौँ होइन, अनि मायादेवी टेम्पल घुम्यौँ। अनि अहिले आएर चाहिँ व्हाइट गुम्बामा आएर चाहिँ हामी यहाँबाट अब निस्किँदैछौँ र रात पनि पर्न लागिसकेको छ। आज चाहिँ हुस्सु लागिरहेको थियो, रात परेको छैन कि भने भर्खर घडी हेरेर त 6 बजी लागेको छ गाइस होइन। Okay, thank you so much for watching this video. हाम्रो भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज आरएम फिल्म्सलाई सब्सक्राइब गर्नुहोला। Okay, thank you so much. फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँला। बाई।